सत्ता गठबन्धनसँग राप्रपा असन्तुष्ट, भित्रभित्रै विवाद बढ्दै। राप्रपाले एमालेको पक्ष लिन थालेपछि प्रचण्ड रिसाए, अब के होला त सत्ता गठबन्धन? आजको भिडियोमा सम्पूर्ण जानकारी। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। हिन्दू राष्ट्र र राजतन्त्रको वकालत गर्दै आएको सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारसँग असन्तुष्ट देखिएको छ। पार्टीले बोकेको विचार र अवलम्बन गरेको सिद्धान्तमाथि सत्ता साझेदार दलहरूबाटै प्रहार हुन लागेको भन्दै राप्रपा सरकारसँग असन्तुष्ट देखिएको हो। माघ 10 गते राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद सदस्यले संघीयता विरोधी अभिव्यक्ति दिए स्पष्टीकरण सोध्ने बताएपछि राप्रपा चिडिएको छ। बैठकमा उनले कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानलाई लक्षित गरेर मन्त्री परिषदका सदस्यले संघीयता र गणतन्त्र विरोधी अभिव्यक्ति दिन नपाउने बताएका थिए। मेरो गम्भीर ध्यानाकर्षण भएको छ, यो स्पष्टीकरणको विषय हुन्छ, प्रधानमन्त्री प्रचण्डले भनेका थिए। मन्त्रीमण्डल भन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनैतिक दल र माननीय सदस्यलाई हुन्छ, तर मन्त्रीमण्डलभित्र बसेर संघीयता विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने वा प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले चिडिएका राप्रपाका नेताहरू नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य रघुजी पन्तका कारण झन असन्तुष्ट बनेका छन्। नेता पन्तले माघ 18 गते बसेको प्रतिनिधि सभा बैठकमा राप्रपाका मन्त्रीहरूले हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा दिएको अभिव्यक्तिको चर्को आलोचना गरेका थिए। बैठकमा उनले संविधान र कानून विपरीत प्रधानमन्त्री प्रचण्डको निर्देशन अस्वीकार गर्दै राप्रपाका नेता तथा शहरी विकास मन्त्री विक्रम पाण्डेले गृह जिल्ला चितवन पुगेर संघीयता विरोधी अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका थिए। संघीयता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिने मन्त्रीलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री पुष्पकमल दाहालले चेतावनी दिए पनि राप्रपाले त्यसलाई नमान्ने चेतावनी दियो, पन्तले भनेका थिए। शहरी विकास मन्त्री बनेर पहिलोपल्ट चितवन पुगेका मन्त्री पाण्डेले हामीले संघीयता स्वीकार गरेका छैनौं भनेका थिए। राप्रपा अध्यक्ष समेत रहेका उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलका विश्वासपात्र मानिने एक नेताले आफूहरूको विचार र सिद्धान्तमाथि प्रधानमन्त्री र सत्ता साझेदार दलका नेताहरूबाट भइरहेको प्रहार असह्य भएको बताएका छन्। राष्ट्रिय सुशासन र विकासका लागि यो सरकार बनेको हो। सरकार गठन हुँदा भएका सहमतिहरू विषयान्तर गर्न प्रधानमन्त्रीदेखि सहयात्री अन्य दलहरू हाम्रो एजेन्डामाथि प्रहार गरिरहनु भएको छ, ती नेताले भनेका छन्। यो सही हुँदैन। उनले संसद बैठकमा राप्रपाका सांसदहरूलाई हिन्दू धर्म, राज संस्था र संघीयताका बारेमा बोल्न बन्देज लगाउन नपाइने पनि बताएका छन्। सरकार गठन हुँदा न हामी हिन्दू राष्ट्र र राजतन्त्र छोडेर गएका हौं, न प्रचण्डले राजतन्त्र स्वीकार गरेर सरकार बनेको हो, ती नेताले भने। यसो भने हामीलाई संसदमा हाम्रा एजेन्डामाथि बोल्न किन रोक? राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेखेर असन्तुष्टि पोखेका छन्। उनले संविधान र व्यवस्था विरुद्ध बोल्न नहुने भन्दै नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीका नेताहरूले अभिव्यक्ति र उपभोगको स्वतन्त्रतामाथि हमला गर्न खोजिरहेको आरोप लगाएका छन्। केही दिन यता संसदभित्र र बाहिर कांग्रेस र कम्युनिस्ट पार्टीका केही मानिसहरूले संविधान र व्यवस्था विरुद्ध बोल्न नहुने भन्दै अभिव्यक्ति र उपभोगको स्वतन्त्रतामाथि हमला गर्न खोजिरहेका छन्, प्रवक्ता श्रेष्ठले लेखेका छन्। तिनले लोकतान्त्रिक मूल्य मान्यता नबिर्सिउन्, संविधान पढुन्, राजनैतिक दल खोल्ने दलको विचार राख्न पाउने र निर्वाध दलीय गतिविधि सञ्चालन गर्न पाउने संवैधानिक अधिकारमा अडिग रहुन्। उनले पञ्चायतलाई निषेधकारी व्यवस्था भन्दै प्रचार गर्ने दलका नेताहरूलाई गणतन्त्रलाई पनि पञ्चायती व्यवस्थाको रूपमा नयाँ भाष्य सिर्जना नगर्न सुझाव दिएका छन्। श्रेष्ठले लेखेका छन्, यो गणतन्त्रात्मक व्यवस्थामा गलत तर्कको आडमा जनतालाई तर्साउन पाइँदैन।
गणतन्त्र विरोधीले पनि गणतान्त्रिक व्यवस्थाको उपयोग गर्न सक्छन्। यो संविधान प्रदत्त अधिकार हो, हेक्का रहोस्। राप्रपाका नेताहरू प्रदेश सरकारमा सम्मानजनक सहभागिता नभएको पनि गुनासो गर्ने गर्छन्। प्रदेश 1मा 2 जना मन्त्री दिने सहमति भएको थियो, एकजना मात्र मन्त्री दिएको छ। लुम्बिनीमा राप्रपालाई सहभागी गराइएको छैन। राप्रपाका नेता भन्छन्, बागमतीमा भनेको सहमति लागू गरिएको छैन। गठबन्धनले खोलो तर्यो, लोग्रो बिर्सियो। राप्रपाले पुस 10 गते तत्कालीन 5 दलीय गठबन्धन टुटेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार गठन हुँदा शर्तसहित समर्थन गरेको थियो। पुस 27मा सार्वजनिक बिदा दिनुपर्ने लगायतका मागहरू न्यूनतम साझा कार्यक्रममा सम्बोधन गरेपछि राप्रपा सरकारमा सहभागी भएको थियो। सत्ता गठबन्धनभित्रको राष्ट्रिय प्रजातन्त्र पार्टी असन्तुष्ट बन्दै गएको छ। राजनैतिक एजेन्डामा बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगाम लगाउन खोजेको भन्दै राप्रपाले असन्तुष्टि जनाउन थालेको हो। यति मात्रै नभई राप्रपाले सम्हालेका मन्त्रालयबाट सरकारले अपेक्षाकृत सहयोग पाउन नसकेको प्रधानमन्त्रीको भनाइपछि राप्रपा र गठबन्धनको दूरी झन बढ्दै गएको देखिन्छ। सत्ता गठबन्धनमा राप्रपाले एमालेको पक्ष लिन थालेपछि वाक्क बनेका प्रधानमन्त्रीले राप्रपाको राजनैतिक एजेन्डाबारे बोल्नै बन्देज लगाइदिएका छन्। राप्रपाका मन्त्रीहरूलाई राज संस्था, हिन्दू धर्म लगायतका विषयमा बोले कारबाहीको विषय बनाउने सार्वजनिक अभिव्यक्ति नै दिएपछि राप्रपा तरङ्गित भएको छ। हुन त प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति संविधानको कार्यान्वयनमा केन्द्रित देखिन्छ, तर जटिल संसदीय अङ्कगणितका कारण राप्रपालाई सरकारमा ल्याउनु परेको तितो यथार्थ बुझेका प्रचण्डले पछिल्लो समय कानून मन्त्रालयको भूमिकाप्रति चासो व्यक्त गर्न थालेका छन्। कानून मन्त्री ध्रुवबहादुर प्रधानले एक कार्यक्रममा बोल्दै हिन्दू र राज संस्थाबारे आफ्नो पार्टीले निरन्तर आवाज उठाउने र गणतन्त्रलाई उल्ट्याउने काममा लागिरहने बताएका थिए। त्यसपछि क्रुद्ध बनेका प्रचण्डले यस्तो अभिव्यक्ति स्पष्टीकरणको विषय भएको भन्दै संसदमै अभिव्यक्ति दिए। त्यसपछि कानून मन्त्री प्रधानले सत्ता गठबन्धन दलमा रहेका केही अन्य दलका मागहरू सम्बोधन गर्नै सकेनन्। नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी लगायतका पार्टीका नेताहरू अहिले पनि बन्दी जीवन बिताइरहेका छन्। नागरिक उन्मुक्ति पार्टीले त संरक्षक समेत रहेका रेशमलाल चौधरीलाई रिहाईको प्रमुख एजेन्डा नै बनायो, तर मन्त्री प्रधानले यस्ता खाले मुद्दामा जेल जीवन बिताइरहेका बन्दीलाई रिहा गर्ने बारे कुनै चासो नदेखाएपछि सुदूरपश्चिम प्रदेश सरकारबाट एमाले नमिठो ढंगले बाहिरिन पुग्यो। त्यसपछि एमाले समेत राप्रपाप्रति केही आक्रोशित देखिन थालेको छ। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको पक्षधर कम्युनिस्ट पार्टीको सरकारमा सहभागी राप्रपा राजावादी, हिन्दूवादी र गणतन्त्रको प्रखर विरोधी राजनैतिक शक्ति हो। गएको चुनावबाट बौरिएको राप्रपाले आफ्नो शक्तिलाई सरकारमा गएर थप फैलाउला वा घटाउला त्यो अध्ययन र भविष्यको विषय भए पनि सरकारसँग राजनैतिक रूपमै एकीकृत धारणा बन्न नसक्दा राप्रपा आफै गठबन्धनसँग असन्तुष्ट बन्न थालेको छ। गठबन्धन बैठकमा राप्रपाका अध्यक्ष समेत रहेका उपप्रधान एवं ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन राष्ट्रपतिमा एमालेको उम्मेद्वार हुनुपर्ने दावी दोहोर्याउनेमा परे पनि राजा मान्ने उनकै पार्टीले राष्ट्रपतिमा मतदान गर्ने वा नगर्ने भन्ने विषयमा नै विवाद देखिन्छ। राप्रपाका केही नेताहरू राष्ट्रपतिमा मतदान गर्नै नहुने तर्क गर्दै आइरहेका छन् भने सत्ता गठबन्धन र एमाले अध्यक्ष केपी ओलीको सम्बन्धका कारण लिङ्गदेन मतदान गर्ने पक्षमा देखिएका छन्। तर सहज भने देखिन्न। एमाले पनि राष्ट्रपतिमा जति समर्थन खोजेको छ त्यति नै सुदूरपश्चिम प्रदेश सरकार जोगाउन कानून मन्त्रालयको भूमिका खोजेको थियो, तर त्यो हुन नसक्दा एमाले समेत रुष्ट बन्दा राप्रपा सत्ता गठबन्धनबाट बाहिरिने त होइन भन्ने प्रश्न समेत उठ्न थालेको छ। यस्तै सत्ता गठबन्धनले बनाएको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक्लिन थालेका छन्। सत्ता गठबन्धन दलहरूबीच पछिल्लो समय तुसहरू बढ्दै जाँदा उच्चस्तरीय संयन्त्रका संयोजक एवं एमाले अध्यक्ष केपी ओलीले बोलाएको बैठकमा राष्ट्रपति चयनको विषयमा छलफल भयो, तर संयन्त्रमा राष्ट्रपति चयनको विषय प्रवेश भएपछि प्रचण्ड एक्लिन थालेका छन्। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष समेत रहेका संयन्त्रका संयोजक केपी ओली बीच भएका पटक पटकका भेटवार्तापछि शुक्रबार संयन्त्रको बैठक बसेको थियो। बैठकमा सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउनेदेखि राष्ट्रपति चयन बारेमा छलफल भयो।
तर मुख्य विषयमा प्रवेश गर्नु अघि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको विषय उठाएपछि ओलीले यस्ता विषय उठाउनै नहुने भन्दै प्रतिवाद गरेका थिए। ओलीले राष्ट्रिय सहमतिको विषय उठाएर गठबन्धन दलबीच भएको सहमति तोड्न खोजिएको भन्दै ठाडै अस्वीकार गरेपछि प्रचण्डले सहमति खोज्नुपर्नेमा जोड दिए। तर संयन्त्रको बैठकमा सहभागी नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत एमाले पठाएको उम्मेद्वारलाई मतदान गरेर जिताउनु पर्ने जिकिर गरेपछि संयन्त्रको बैठकमा प्रचण्ड एक्लिन पुगेका हुन्। तर माओवादी केन्द्रको बैठकबाटै राष्ट्रपति पदमा राष्ट्रिय सहमति खोज्ने निर्णय गराएका प्रचण्डले यही विषयलाई पेचिलो बनाउँदै लगेर सत्ता गठबन्धन नै फेर्दैनन् भन्ने आशंका भने नेताहरूले गर्न थालेका छन्। यद्यपि राष्ट्रपतिमा काङ्ग्रेसले समेत आफ्नो पार्टीको उम्मेद्वार निर्वाचित हुने दावी गर्दै आएको छ। काङ्ग्रेसको दावीका पछाडि माओवादीलाई उसले दिएको समर्थनलाई समेत हेर्न थालिएको छ, तर यसले मूर्त रूप भने लिइसकेको छैन।